मीराको सम्मान, निको हुने कुष्ठरोग, इन्टरनेटमा एक्लै, घाम ताप्दै पढ्दै, रियोका बालबालिका। नमस्ते, नयाँ पुस्तामा यहाँलाई धेरै स्वागत छ। यो नयाँ पुस्ताको विकली भर्जन हो। मीरा राई कुनै बेला माओवादी सेनाको बाल सैनिक हुनुहुन्थ्यो। त्यसपछि उहाँले धेरै दुःखको जीवन बिताउनुभयो। तर अहिले आएर सन् 2016 को लागि मीरा संसारकै साहसिक व्यक्ति गनिनु भएको छ। यो साता मीरालाई नेपालमा पनि सम्मान गरियो।
नेपाली अल्ट्रा म्याराथन धावक मीरा राई विश्वकै साहसी वर्ष व्यक्ति घोषित हुनुभएको छ। नेशनल जियोग्राफीले राईलाई एडभेन्चर अफ the year 2017 घोषणा गरेको हो। उक्त प्रतियोगितामा विश्वभरका 10 जनालाई पछि पार्दै धावक राई साहसी व्यक्ति हुन सफल हुनुभएको हो। यही क्रममा मीरालाई we will rise again भन्ने संस्थाले सम्मान गरेको छ। मीरालाई सम्मान स्वरूप नगद रु 50,000 दिइएको थियो। मीरा नेपालमा 10 वर्ष चलेको सशस्त्र द्वन्द्वका क्रममा माओवादीको बाल सैनिक हुनुहुन्थ्यो। बाल सैनिक भएकै कारण शान्ति प्रक्रिया सुरु भएको सेना समायोजनका क्रममा अयोग्य लडाकु घोषित हुनुभएको थियो। त्यसपछिको मीराको यात्रा साह्रै कठिन थियो। नेशनल जियोग्राफीले अन्वेषण, साहसिक खेल, संरक्षण तथा मानवीय क्षेत्रमा काम गर्ने उत्कृष्ट व्यक्ति मध्येबाट यस्तो प्रतिस्पर्धा गराउँदै आएको छ। नेशनल जियोग्राफीको वेबसाइटमा प्राप्त भोटका आधारमा मीरालाई छनौट गरिएको थियो। भोजपुरमा जन्मनुभएकी 29 वर्षीया राई निरन्तर अल्ट्रा धावकका रूपमा अन्तर्राष्ट्रिय प्रतियोगितामा सहभागी हुँदै आउनुभएको छ।
मलाई भोट गरेर जुन नेपाललाई नै चिनाउनु भएको छ, I am very happy. र यङ जेनेरेसनलाई चाहिँ यो रेसमा पार्टिसिपेन्ट आशा छ, पार्टिसिपेन्टको लागि एउटा ठुलो एउटा बाटो खुलेको छ। सो thank you भन्न चाहन्छु।
समयमा नै कुष्ठरोगको उपचार गरौँ, अपाङ्गता हुनबाट बचौँ भन्ने नाराका साथ जनवरी महिनाको अन्तिम आइतबार अर्थात् माघ 16 गते विश्व कुष्ठरोग दिवस मनाइयो। यही मौका पारेर कुष्ठरोगका बिरामी खोज्न हामी पनि बाँके र बर्दियाका गाउँहरूमा पुगेका थियौँ। कस्तो छ त अवस्था?
गाउँमा आएका डाक्टरहरूको टोलीले बर्दिया जिल्ला खैरापुरकी किशोरी पुनम गुडियाको अनुहारमा र शरीरमा दाग देखे। पुनमले यसलाई सामान्य दाग मानेर बस्नुभएको थियो, तर होइन रहेछ, यो त कुष्ठरोगको लक्षण पो रहेछ। पुनम जस्तै बाँके जिल्लाको रजैनाकी किशोरी प्रतीक्षा थारूलाई पनि कुष्ठरोगका लक्षण देखा परेको छ। तर पुनम र प्रतीक्षालाई अब भने खासै चिन्ता छैन, किनकि अब 6 महिनासम्म दुई प्रकारको औषधि खाएपछि रोगको लक्षण सबै हराएर जानेछ। त्यसमाथि औषधि सित्तैमा पाइन्छ। अङ्ग्रेजीमा लेप्रोसी भनिने कुष्ठरोग सन् 2020 सम्म नेपालबाट पुरै हटाउने लक्ष्य सरकारको छ। त्यसैका लागि गाउँ गाउँमा टोली खटाइएको छ। बाँके र बर्दिया नेपालमै सबैभन्दा बढी कुष्ठरोगका बिरामीहरू भएका जिल्ला हुन्। कुष्ठरोग भए पनि जनचेतनाको कमीका कारण उपचारका लागि नआएका कुष्ठरोगीको खोजी गरी निशुल्क उपचार गर्ने उद्देश्यले माघ 10 गतेदेखि 14 गतेसम्म खोजी अभियान सुरु गरिएको थियो। खोजी अभियानका क्रममा भेटिएका 115 जना कुष्ठरोगका नयाँ बिरामीमध्ये बाँकेमा 4 र बर्दियामा 9 गरी 13 जना 15 वर्ष मुनिका बालबालिका छन्।
बर्दियामा हेर्दाखेरि 2 दिनमा 33वटा कन्फर्म केस देखियो, बाँकेमा चाहिँ 30वटा कन्फर्म केस देखिएको छ। जस्तो आज अहिले यही घरमा एउटै घरबाट 3जना कन्फर्म केस अहिले हामीले देखिसक्यौँ।
कुष्ठरोग जुनसुकै उमेरका मानिसमा लाग्ने भए पनि विशेष गरी 10 देखि 14 र 35 देखि 44 वर्ष उमेरका मानिसमा यो रोगको प्रभाव बढी देखिन्छ। कुष्ठरोगका अनेकन लक्षण हुन्छन्। मानिसको खुट्टा कमजोर हुँदै गएमा, हातखुट्टा पोल्ने र निदाए जस्तो भएमा, छालामा रातो वा फुस्रो रङको दाग देखा परेमा, आँखी भौँ झरेमा वा पातलो भएमा, अनुहारको छाला र कानको लोती बाक्लो तथा चम्किलो भएमा, लगातार हातखुट्टा झमझम गरेमा, नाक थेप्चो भएर गएको भेटिएमा कुष्ठरोगको चिन्ह हुने चिकित्सकहरू बताउँछन्।
आजभोलि हरेक घरको कथा हुन्छ। सबैजना मोबाइल, ट्याब्लेट, ल्यापटपमा झुन्डेर बसेका हुन्छन्। एकअर्कासँग कुरा त गर्नै गाह्रो हो। इन्टरनेटले हामीलाई संसारसँग जोडेको छ, तर आफ्नै घर अनि टोल समाजबाट भने एक्लाइदिएको छ। कसरी? यही त छ कुरा।
नानीहरू हो कति मोबाइल चलाइरहेको, हामीसँग पनि कुरा गरे हुन्छ नि कहिले काहीँ त। एकछिन यता हेर त, हामीसँग कुरा गर त।
15 वर्षीय स्वेच्छा हुमागाईलाई मोबाइल, ल्यापटप वा ट्याब प्रयोग गर्दा कसैले केही भनेको मन पर्दैन। स्वेच्छा मात्र होइन, यो प्राय किशोर किशोरी कसैलाई पनि मन पर्दैन।
खाना खाएपछि जब डिस्कसनको टाइम आउँछ तब पहिला जस्तो भएको छैन, आइसोलेटेड भएको छ। मेरो बाबा ल्यापटप, मामु मोबाइल, मेरो भाइ ल्यापटप, मोबाइल, ट्याब्लेट सबैको त्यही भएको छ। कहिलेकाहीँ जब नेट बिग्रिया हुन्छ, आफूसित के पनि हुँदैन चलाउन, तब मात्रै कुरा भइरहेको हुन्छ हाम्रो।
इन्टरनेटले हामीलाई टाढाका आफन्त र साथीभाइसँग त नजिक बनाउँदैछ, तर नजिकै भएकाहरूसँग भने टाढा पनि बनाउँदैछ। फेरि त्यही टाढाका मान्छे नजिक आए भने निरन्तर इन्टरनेटमा झुन्डिएर फेरि हामी उनीहरूलाई टाढा नै बनाउँछौँ।
कोही बाहिरबाट रिलेटिभ्सहरू आइस्यो भने चाहिँ फर्स्ट क्वेसन will be नमस्ते पछि वाइफाई रहेछ है, वाइफाईको पासवर्ड चाहिँ के होला। अनि सो हाम्रो त्यतिखेर त हामी सोसियल ग्यादरिङमा आएको नि त।
इन्टरनेटका कारण छरछिमेकसँग सामाजिक सम्बन्ध कम भइसक्यो, घुलमिल कम छ, दुःख सुखका कुरा छिमेकीसँग हुँदैन।
अब स्टडिज रिलेटेड काम गरिरहँदा पनि अब मिसअन्डरस्ट्यान्डिङ्स क्रिएट भइरहेको छ। त्यो मोबाइलले गर्दा जब त्यो कम्युनिकेसन अहिले त ब्लक भएको छ नि त फ्यामिलीसित, जहिले पनि फ्रेन्डसित अन फेसबुक चल्ने भएकोले।
तर यो प्रविधिले बालबालिकाको पढाइमा भने सहयोग पुर्याएको छ।
स्कुलमा सोद्धाखेरि पनि टिचरहरू कहिलेकाहीँ कस्तो गर्छिन्छ भने ए किन सोध्यो होला जस्तो भएर त्यसले गर्दा चाहिँ झनै धेरै इन्भल्भमेन्ट छ अहिले इन्टरनेटमा।
इन्टरनेट, मोबाइल चलाउँदै नचलाउने भने होइन, प्रविधिको विकाससँगै हामी चल्नुपर्छ। तर इन्टरनेटले ल्याएको एक्लोपनलाई हटाई समाज, घर र साथीभाइसँग पनि घुलमिल हुनुपर्छ।
कति दिन प्यारेन्ट्स डे भयो अरे? अनि thank you. अनि त्यही पर्फर्मेन्सेस।
नेपाल वातावरण पत्रकार समूहको प्रस्तुति मितिनी।
मितिनी हजुर।
बालबालिकाको इच्छा विवाह होइन शिक्षा। हरेक शनिबार बेलुका 7:15 बजे रेडियो सगरमाथासँगै देशका 55 रेडियोहरूबाट एकसाथ। तपाईँ पनि सुन्नुहोस् है।
हेर्नुस् न, जाडो सकियो होला भनेको त पानी परेपछि झन पो जाडो हुन थाल्यो। सुदूरपश्चिमको कञ्चनपुरमा त कक्षा कोठामा धेरै जाडो हुन थालेपछि विद्यार्थीलाई बाहिर निकालेर घाममा राखेर पढाउन थालिएको छ। कक्षा कोठाभित्र धेरै जाडो हुन थालेपछि कञ्चनपुर जिल्लाको महाकालीपारी, चाँदनी दोधाराका विद्यालयहरूले कोठा बाहिर नै पढाउन थालेका छन्। कक्षा सुरु हुने भएपछि स्कुलको खेल मैदानमा जम्मा भयो, घाम ताप्दै पढ्यो।
हामीले कक्षा कोठामै पढाइरहँदाखेरि एकदमै चिसोले हामीलाई पढाउँदाखेरि एकदमै असहज हुने र बच्चाहरू पनि सानसानो बच्चाहरू चाहिँ क्लासमा राखेर पढाउनलाई उनीहरूलाई पनि चिसोपन महसुस गर्ने हुनाले चाहिँ हामीले बच्चाहरूलाई यो प्राकृतिक स्रोत, हामीले यो अल्टरनेटिभ प्राकृतिक स्रोतको युज गरेर हामीले बाहिर चाहिँ पढाइरहेको अवस्था छ।
यो धेरै जाडो हुने समय हो। पुस र माघ तराई पहाड र हिमाल सबैतिर अत्यधिक चिसो हुन्छ। जाडोमा विद्यालय सञ्चालन गर्ने तराईका स्कुलहरूले बालबालिकालाई चिसोबाट बचाउन खुल्ला चौरमा पढाउने गर्छन्। विद्यार्थीहरू पनि यस्तो खुल्ला ठाउँमा पढ्न पाउँदा रमाउँदै पढ्ने रहेछन्।
बाहिर बस्दा राम्रो भयो, जाडो भएन र भित्र बस्दा जाडो।
थोरै विद्यार्थी भएको विद्यालय त कक्षा कोठाबाट डेस्क बेन्च निकालेर पढेका थिए, तर धेरै विद्यार्थी हुने विद्यालयले त चौरमा नै विद्यार्थी राखेर पढाउँदै थिए। विद्यालय भवन अगाडि गोलो झुण्ड झुण्डमा पढ्दै गरेको दृश्य धेरै रमाइलो थियो। टिभीई साउथ एसियाबाट प्राप्त सामग्री देखाउने क्रममा हामीले रियो सम्मेलनताका जन्मिएका केही बच्चाको जीवनीलाई पछ्याइरहेका छौँ।
नयाँ सहस्राब्दीको नयाँ वर्ष। चीनमा के के 8 वर्ष पुगिन्।
यिनको सहर ग्वाङजाओ ठूलो भवनहरूको थुप्रो जस्तो देखिन्छ।
Her city, Guangzhou, resembles a huge building site with new developments seemingly everywhere.
यहाँ चारैतिर भवन उम्रदैछन्। यिनका पिताले मोटरसाइकल चढ्न सक्ने भएका छन्। अब उनी काममा गएर घर फर्कन सक्छन्।
So he can work and KK dropped off at
हरेक बिहान केकेलाई स्कुल पुर्याउन भ्याउँछन्। यिनका अभिभावकले लामो समय काममा बिताउनु भनेको केकेको बाल जीवनमा एकाङ्कीपन आउनु पनि हो।
Long working hours mean an unusual childhood for KK. She has to spend her evenings alone.
यिनले हरेक साँझ एक्लै बिताउनु पर्छ।
मलाई यो मन परेन।
किन?
किनकि यो राम्रो छैन।
उत्तरी केन्यामा पनि एड्रोले आफ्ना पितालाई आक्कल झुक्कल मात्र भेट्न पाउँछन्, तर अर्कै कारणले।
In northern Kenya, Erdo has also seen very little of his dad, but for different reasons. Esther has succeeded in her leave her husband and sent her son to school.
एस्थरले एड्रोका बाबुलाई छाडेकी छिन् र छोरालाई स्कुल पठाउन थालेकी छिन्।
And from the house his mother.
आमाले बनाएको घरबाट 1 घण्टाको बाटोमा एड्रोको स्कुल छ।
Erdo, a school.
एड्रो स्कुलको विद्यार्थी भएको छ।
Mr. Milosevic.
The holiday island of Bali.
Just a procession of people covered in blood.
This is the biggest currency swap in history. Then it's the euro for good.
There are known knowns.
When you're eating pretzels, chew before you swallow.
10 वर्ष भयो हामीले विश्वका विभिन्न कुनामा जन्मिएका बालकहरूको जीवन वृत्त उतार्ने अभियान थालेको।
10 years since the began arguing young children born across the
America पुगेकी 10 वर्षकी Stephanie अझै पनि ग्रामीण भेगमै बस्छिन्।
In America, 10-year-old Stephanie is still a country girl.
यिनले बङ्गुर पालन गरेकी छिन् र बेलेट्सको वार्षिक मेलामा बेच्ने योजना बनाएकी छिन्।
She's been raising a pig for auction at the Willits annual fair.
This is Brownie.
यो brownie, त्यो डुरेक।
He's a Duroc. His ear tag number is 339, but the zero doesn't really count.
यसको कान नम्बर 39, जिरोको मतलब हुँदैन।
He loves his chin rubbed and the back of his ears.
यसले थुतुनो र कानको पछिल्लो भाग रगडिरहन्छ। यसो गर्न मन पराउँछ।
That's what he loves the most.
म ठूलो भएपछि कि त पशु चिकित्सक बन्नेछु वा घोडाको प्रशिक्षक बन्नेछु।
Oh, babies. When I grow up, I want to be either a veterinarian or a horse.
केन्टको प्रमुख डर र चिन्ता वातावरण संरक्षणको मुद्दाले अहिले असली रूप देखिएको छ।
Kent's worst fear is about the cost of caring for the environment has materialized.
उनी समेत 600 जना जतिले रोजगारी पाएको काठ कारखाना अहिले बन्द भएको छ।
The timber mill that once employed him and nearly 600 others has closed.
यस्तो दिन देखेर ज्यादै दुःख लाग्छ। यो कंकाल जस्तो देखिन्छ।
Pretty sad to see it looking like this, huh, sweetie?
सबै मेसिन र औजारहरू झिकेर लगिसके।
Working so hard for so many years.
यो देखेर त मेरो पेट उमडिएर आउँछ।
It makes me sick to my stomach to after spending 18 years and giving this place, 110% of my life,
18 वर्षसम्म जीवनको 110% समय दिएँ। यो घटना त हाम्रो लागि नराम्रो झड्का भएको छ।
तथापि आजका केन्ट जथाभावी रुख काट्नाले
it is a shock to everybody.
While Kent agrees that old logging practices that cleared whole forests were unsustainable, the new environmental laws have come at a price.
नै यहाँको वन दिगो नभएको हो भन्ने कुरा स्वीकार गर्छन्। वातावरण सम्बन्धी नयाँ कानून यही मूल्यमा आएको हो।
I don't think there's any place in the world that is more expensive to do business than California.
मेरो विचारमा व्यापार गर्न अति महँगो पर्ने ठाउँ California सहर बाहेक विश्वमा अर्को सहर छैन होला।
Air quality, water quality, all those things that increase your cost of doing business.
हावाको र पानीको गुणस्तर जस्ता विषयले यहाँको व्यापार खर्च बढाएका छन्।
आज बेलेट्सको मेला व्यापार गर्ने दिन हो।
Auction day at the Willits Fair.
छिट्टै नै Stephanie र उनको बङ्गुर brownie छुट्टिनेछन्।
Soon, Stephanie and her pig Brownie will have to part ways.
तिमीले खोजेको ग्राहक भिडमा हेरेर पत्ता लगाऊ। भिडमा हेर कसले मोलमलाई गरिरहेको छ र बङ्गुर खोजिरहेको छ।
I'm going to be like,
मतलब यसरी।
एकछिन शान्त बस है।
हुन्छ। बङ्गुर किनिदिनु भएकोमा धन्यवाद, धेरै धन्यवाद।
I'll put the money in the bank probably for a month or two, so it builds up.
1-2 महिना ब्याङ्कमा राख्छु, केही त बढ्छ।
Brownie.
त्यसपछि?
Then I'll use it for something.
घोडा किन्न पुग्ने पैसा बचाउँछु होला।
I might save up for a horse.
हस्, आजको लागि नयाँ पुस्ता यति नै। नयाँ पुस्ताको रेडियो भर्जन तपाईँ रेडियो सगरमाथा 102.4 मेगाहर्जमा र नेपालभरिका 60वटा रेडियो स्टेसनबाट पनि सुन्न सक्नुहुन्छ। त्यस्तै गरी भिडियो भर्जनको लागि नेपालभरिका 15वटा टिभी स्टेसनहरूबाट हेर्न सक्नुहुन्छ। अर्को साता फेरि भेटेर खुब रमाइलो गरौँला। नयाँ पुस्ता हेर्दै गर्नुहोला। बाई।